परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज फेरि म तपाईलाई स्वागत गर्छु वचनको गहिराईमा। आजको वचनको गहिराईमा म तपाईलाई रुथको विषयमा बोल्न जाँदैछु, किनकि प्रभुको आत्माले यो भन्दै हुनुहुन्छ कि जुन आशिष प्रभुले रुथलाई दिनुभयो त्यही आशिष प्रभुले मण्डलीहरूलाई, विश्वासीहरूलाई, प्रभुलाई प्रेम गर्ने व्यक्तिहरूलाई दिन चाहनुहुन्छ। रुथले पाउने आशिषको विषयमा म तपाईलाई भन्नेछु र त्यही आशिष जो रुथले पाए त्यही आशिष प्रभुले हाम्रो जीवनमा खनाउन चाहनुहुन्छ। र त्यो भनिसकेपछि मैले यो पनि भन्नेछु कि रुथको जीवन कस्तो थियो र के कारणले रुथले आशिष पाइन्। अब दिदीबहिनीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूमध्ये कतिले सोच्न सक्नुहुन्छ, हामीलाई त रुथको बारेमा, नौमीको बारेमा थाहा छ, हाम्रो दिदीबहिनी सङ्गतिहरूमा वचन बोल्ने मेन टपिक त्यही हो। तर विश्वास गर्नुहोस्, प्रभुले मलाई केही अद्भुत कुरा तपाईँलाई सेयर गर्न भन्नुभएको छ, ठिक छ। अनि जुन दिदीबहिनी सङ्गतिहरूमा तपाईँले रुथ र नौमीको विषयमा पढ्नुभयो, सुन्नुभयो, त्यो धेरै अद्भुत कुरा हो। तर आज केही खास छ, ठीक छ। त्यो भएर दिदीबहिनीहरू झन् ध्यान दिएर सुन्नुहोला। अनि केवल दिदीबहिनीहरूलाई मात्रै होइन, रुथले पाउने आशिष दाजुभाइहरूको लाइफमा पनि आउँदैछ, किनकि रुथको जीवनमा जुन आशिष आयो, मेरो पर्सनल लाइफमा पनि रुथको आशिष म चाहन्छु पहिलाभन्दा अझ बढी। रुथ केटी मान्छे भए पनि प्रभुको दृष्टिमा अति उच्चमा उचालिएका थिइन् तिनी। त्यही भएर प्रभुको नजरमा केटी या केटा भनेर प्रभुले भिन्नता नगरेर उहाँले आशिष दिन चाहनुहुन्छ र अब्राहमको आशिष, इसहाकको आशिष, याकुबको आशिष मानिसहरूको जीवनमा पर्छ, त्यस्तै रुथको जीवनमा परेको आशिष पनि मानिसहरूको जीवनमा पर्न जान्छ। त्यही भएर प्रभुले दिदीबहिनीहरूलाई पनि कदर गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यही भएर दाजुभाइहरूले पनि यो त केटी मान्छेले पाउने आशिष रहेछ, हाम्रो के काम भनेर सोच्नु होला। यो अद्भुत काम लाग्ने आशिष हो र यो मेन दाजुभाइहरूलाई झन् बढी काम लाग्छ यो। अनि म केटा भए पनि मलाई यो मेरो प्रभुबाटको इच्छा हो कि रुथको लाइफमा प्रभुले दिनुभएको कृपा आशिष त्यो मेरो लाइफमा पनि आओस्। अनि प्रभुको इच्छा अनुसार त्यो आइरहेको पनि छ। ध्यान दिएर सुन्नु होला वचन है त। रुथले पाउने आशिष कस्तो थियो? प्रभु येशूले एक ठाउँ भन्नुभएको छ, बिउ छर्नेले बिउ छर्छ, बिउ छरिसकेपछि आफ्नो समयमा त्यसले 30 गुणा, 60 गुणा र 100 गुणा फल पाउँछ। त्यो जमिन हो, त्यो खेत हो जसले 30 गुणा, 60 गुणा अनि 100 गुणा फल दिन्छ। प्रभुले रुथलाई आशिष दिनुभएको थियो, कस्तो आशिष दिनुभएको थियो थाहा छ? बाइबलमा लेखेको छ, रुथ जब त्यति बेला उसको देशमा अनिकाल थियो र त्यसपछि रुथको श्रीमान अनि रुथको श्रीमान मात्रै नभएर रुथको घरको सबै केटा मान्छेहरू मरे र नौमी अनि रुथ मात्रै बचे, अरू सबै बुहारीहरू फर्केर गए, आफ्नो आफ्नो देश फर्केर गए। अनि आफ्नो सासु आमालाई हेरचाह गर्नको लागि रुथ त्यहाँ थिइन् र के भयो ध्यान दिएर सुन्नु होला। रुथ आफ्नो सासु आमाको र आफ्नो लागि सिलाबाला बटुल्नको लागि खेतहरूमा जान्थे र जब खेतमा ती सिलाबाला बटुल्न जान्थे, वचनमा लेखेको छ प्रभुको कृपा, प्रभुको दृष्टि तिनीमाथि थियो र तिनको परमेश्वरको साथ तिनको लाइफमा भएको भएर तिनले सिलाबाला राम्रै पाउँथे। तिनले सिलाबाला लिएर जान्थे घर र त्यो सिलाबालाको निम्ति प्रभुलाई धन्यवाद दिन्थे र खान्थे तिनले आफ्नो आमासँग मिलेर, सासु आमासँग। अनि पछि के भनेको छ बाइबलमा लेखेको छ, पछि फेरि जब सिलाबाला बटुल्न गइरहेको थिए त्यति बेला बोअज भन्ने एउटा धनाढ्य व्यक्ति, अहिलेको पालोमा मानव त्यति बेला बोअजलाई राजा भन्नु मिल्दैन, तर त्यति बेला त्यो राजाहरू जस्तै प्रख्यात र धनी थियो। अनि जब त्यो आफ्नो खेतमा गयो, त्यसले भन्यो यो केटीको जो यहाँ सिलाबाला बटुल्न आउँछ, त्यो बोअजको नोकरहरूले भने कि यो आफ्नो सासुआमा नौमीको निम्ति उसले यो गरिरहेको हो। अनि जवान हुँदा पनि उसले अरू कसैलाई बिहा नगरेर आफ्नो दुखी अनि आफ्नो समस्यामा परेको आमालाई, सासु आमालाई हेरचाह गर्नको लागि यहाँ बसेको छ, अरू चाहिँ फर्के आफ्नो सासु आमालाई छोडेर। अनि बोअजले भन्छ, त्यसो भए यिनको लागि जानी जानी तिमीहरूले बढी फसलहरू छोडिदेऊ, सिलाबालाको रूपमा एकदम बढी फसलहरू छोडिदेऊ। जब तिनी सिलाबाला बटुल्न आउँथे बोअजको खेततिर, तिनले पाउँथे कति धेरै छरेको छ त्यहाँ, कति धेरै छुटेको रहेछ, त्यो सबै बटुलेर घर लिएर जान्थे र प्रभुलाई धन्यवाद दिन्थे, भन्थे प्रभु ओहो कति धेरै दिनुभयो तपाईँले मलाई। पछि वचनमा लेखेको छ, जब नौमीको हेरचाह राम्रोसँग गरिराखे, प्रभुको दृष्टि पर्यो रुथको जीवनमाथि र रुथलाई त्यही बोअजसँग बिहा गर्नको लागि प्रभुले बोअजको हृदयमा बोल्नुभयो र रुथलाई उसले मन पराएको भएर एकदम आत्मिक र धनी सफल व्यक्तिसँग रुथको बिहा हुन्छ र त्यो खेत जहाँ उसले सिलावाला बटुल्थे, अब त्यो खेतको मालिक नै बन्छ त्यो रुथ।
प्रभु येशूले भन्नुभएको छ म 30 गुणा, 60 गुणा र 100 गुणा फल दिन्छु। सुरुमा रुथ सिलावाला बटुल्न जान्थिन्, त्यो 30 गुणा आशिष हो। पछि सिलावाला बटुल्न जाँदाखेरि बोअज त्यहाँको मालिकले जानी जानी बढी त्यहाँ सिलावालाहरू छोडिदिए, एकदम बढी तिनले सिलावाला बटुल्न पाए, त्यो 60 गुणा आशिष हो। पछि जहाँ सिलावाला बटुल्थे त्यो खेतको आफै मालिक नै बनिन्, त्यो 100 गुणा आशिष हो। प्रभुले यी सिजनहरूमा हामीलाई 30 गुणा, 60 गुणा र 100 गुणा आशिष दिन चाहनुहुन्छ र त्यसको लागि उहाँले हामीलाई तयार गर्न चाहनुहुन्छ। 30 गुणा आशिष ठिक्कको हुन्छ, तपाईँलाई जति चाहिन्छ त्यति। मेरो कुरा सुन्नुलाई ध्यान दिएर तपाईँ खुसी हुनुहुन्छ यो सुन्दै गर्दाखेरि। तपाईँको छोराछोरीको फीहरू पे गर्ने बिलहरू जुन हुन्छ तपाईँको, त्यो तिर्न मात्रै ठिक्क पुग्छ 30 गुणा, कसो कसो तानतुन गरेर ठ्याक्क पुग्छ। स्कुल फी, घर भाडा या यताउताको खर्च, नर्मल खर्चहरू जुन हुनै गर्नै पर्ने हुन्छ त्यो खर्चहरू गर्नको लागि ठिक्कको पुग्ने हुन्छ त्यो 30 गुणा। तर जब प्रभुले तपाईँको विश्वासयोग्यता देख्नुहुन्छ तपाईँलाई 30 गुणादेखि 60 गुणामा लिएर जानुहुन्छ। 60 गुणा चाहिँ प्रशस्त हुन्छ। 60 गुणा चाहिँ तपाईँले आफ्नो बिलहरू, आफ्नो सबै कुराहरू दिएर पनि प्रभुले तपाईँलाई तपाईँको आवश्यकता पुरा गर्नको निम्ति, इच्छा होइन, सरी आवश्यकता होइन, तपाईँको आवश्यकता मात्रै पुरा गर्नको लागि होइन। 30 गुणाले तपाईँले आफ्नो आवश्यकता पुरा गर्नुहुन्छ भने 60 गुणा आशिष पाउँदाखेरि तपाईँले आवश्यकता मात्रै पुरा नगरेर अब आवश्यकता पुरा गरेर पनि अलिकति आशिष बचेको हुन्छ, त्यो आशिषले तपाईँले आफ्नो आवश्यकता पुरा गरेपछि इच्छाहरू पनि पुरा गर्न सक्नुहुन्छ। 60 गुणा आशिष प्रशस्त हुन्छ। यदि प्रभुले तपाईँलाई 60 गुणामा लिएर जानुभयो भने नि तपाईँ त्यो ठाउँमा पुगेर प्रभुलाई भन्नुहुन्छ, प्रभु धन्यवाद, मलाई जति चाहिन्थ्यो पुग्यो, मलाई तपाईँले धेरै दिनुभयो, तपाईँलाई धन्यवाद, मैले आशा नै गरेको थिएन, विश्वास नै गरेको थिएन, यो कुराहरू तपाईँले मलाई दिनुहुन्छ। त्यो तपाईँले 60 गुणामा भन्नुहुन्छ। र तपाईँले यो पनि भन्नुहुन्छ, प्रभु मलाई पुग्यो, प्रभु अब मलाई तपाईँको कृपा दृष्टि मात्रै भए पुग्यो, जति आशिष दिनुभयो पुग्यो प्रभु, मैले आशा गरेको थिएन यति पाउँछु भनेर। तपाईँले जब त्यो भनेर प्रार्थना गरिराख्नुहुन्छ नि, प्रभुले भन्नुहुन्छ होइन, मेरो आशिष दिने स्टाइल चाहिँ रुथलाई जे दिए चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा हो। प्रभुको स्टाइल हो यो। 60 गुणामा तपाईँ प्रशस्त भयो, प्रभु मलाई चाहिन्न भन्नुहुन्छ, तर तपाईँ विश्वासयोग्य भइराख्नुभयो प्रभुको दृष्टिमा पनि। प्रभुले भन्नुहुन्छ तँलाई नचाहिए पनि मलाई थाहा छ तँलाई चाहिन्न, 30 गुणामा तँलाई ठिक्क पुगेको थियो, 60 गुणामा तँलाई प्रशस्त पुगिरहेको छ, तर म तँलाई 100 गुणा दिन्छु तेरो विश्वासयोग्यताको कारण। रुथले पाउने आशिष यही हो। अब केटा मान्छेले सुन्दैछन् भने तिनीहरूले प्रभु रुथ केटी भए पनि जुन आशिष पायो म केटालाई दिनु भन्न थाल्यो होला तिनीहरूले वचन सुन्दा सुन्दै, प्रभु यस प्रभु यस प्रभु I receive I receive गरेर होला केटाहरूले। सुरुमा तिनीहरूलाई लाग्ला है भाइ यो त केटीले पाउने आशिष हो, मलाई त अब्राहमको आशिष चाहियो। हो, अब्राहम इसहाक याकुबको आशिष चाहिन्छ हामीलाई, उनीहरूको लाइफमा जुन आशिष प्रभुले दिनुभयो त्यो आशिषहरू हाम्रो लाइफमा पनि चाहिन्छ। तर रुथलाई मिस नगर्नु। रुथको लाइफमा भएको आशिष अद्भुत थियो र आजसम्म त्यो आशिष, त्यो करार छ र जसले रुथको जस्तो हृदय बनाउँछ त्यसलाई प्रभुले रुथले जस्तै आशिष दिनुहुन्छ, 30 गुणा, 60 गुणा र 100 गुणा। अब लास्टमा हामी यो सिक्नेछौँ रुथको हृदय कस्तो थियो र उसको हृदय कस्तो भएको भएर प्रभुले उसलाई त्यति धेरै आशिष दिनुभयो। ध्यान दिएर सुन्नु होला, छोटकरीमा बुझाउँछु, त्यसपछि हामी प्रार्थना गरेर छुट्नेछौँ। रुथको हृदय विश्वासयोग्य थियो। नम्बर 1, लेख्न चाहनुहुन्छ भने लेख्नु, तर सुन्दाखेरि कति सिम्पल लाग्यो, विश्वासयोग्य थियो अरे, के भन्नुभएको भन्नु होला तपाईँलाई। रुथको हृदय विश्वासयोग्य थियो। प्रभुले जोसँग जोडेर राख्नु भएको छ त्यससँग म जोडिराख्छु एक मन भएर, दुःखमा, सुखमा, कष्टमा, आशिष पाउँदा, घाटा लाग्दा, प्रशस्त आशिष हुँदा, चङ्गाई हुँदा या बिमारी हुँदा, अशान्ति हुँदा, जुनसुकै केसमा प्रभुले मलाई जोसँग जोड्नुभयो म त्यहाँ विश्वासयोग्य हुन्छु, त्यो ठाउँमा त्यो व्यक्तिसँग म विश्वासयोग्य हुन्छु। विश्वासयोग्यता रुथको अद्भुत आशिष पाउने कीहरूमध्ये एक हो। रुथको जुन उसको जुन अब के भन्नुपर्छ होला उसले, रुथको तीनजना, रुथको श्रीमानहरू तीनजना दाजुभाइ थिए, दुईजना या एकजना कतिजना मलाई थाहा भएन, दुईजना या तीनजना, सरी मिस्टेक भयो होला, तर जति थिए नि अरू बुहारीहरूले छोडेर गए। सायद दुईटा थियो होला रुथ मलाई थाहा भएन, तिनवटा पनि हुनसक्छ। हेर्नु, त्यही भएर म एकदम खतरा बाइबलको ट्यालेन्टेड व्यक्ति होइन, म पनि कन्फ्युज भइरहेको छु दुईवटा हो कि तिनवटा, तर यो प्रभुको कृपाले मात्रै म यहाँ छु र वचनको गहिराई सुरु गरेर सिकाउँदैछु। मभन्दा धेरै हुनुहुन्छ जसले वचन बुझ्नुभएको छ, मभन्दा धेरै थाहा होला, तर हेर्नु आज जसले बिर्सिरहेको छ रुथको घरमा केटा मान्छे दुईवटा थिए कि तिनवटा, त्यसले आज वचनको गहिराई सिकाउँदैछ तपाईँलाई। यो अनुग्रह प्रभुको। तर रुथको श्रीमान मात्रै थिएनन्, त्यहाँ अरू पनि थिए, ठिक छ।
तीनजना थिए त्यहाँ, तीनजना केटा मान्छेमा एउटा रुथको सासुआमा, एउटा रुथको श्रीमान, एउटा चाहिँ रुथको देवर हुनसक्छ, हजुर। तिनको तीनजना मरे, तर अर्को बुहारीले चाहिँ नौमीलाई छोडेर गइन्। विश्वासयोग्य हुन चाहेनन् तिनी। प्रभुले मलाई यहीँ जोडिराख्नु भएको छ, म यहीँ बस्छु भन्न चाहेनन् तिनी। प्रभुले मलाई यहाँ जोड्नुभएको छ, तर सुख हुँदा मात्रै जोडिन्छु म, दुःख हुँदा हिँडेँ म त। प्रभुले मलाई यहाँ जोड्नुभएको छ, शान्ति हुँदा बस्छु, अशान्ति हुँदाखेरि छोडिदिन्छु। आजभोलि विश्वासयोग्यता नभएको भएर त्यो आशिष हामीले देख्दैनौँ जुन रुथको जीवनबाट हामीले देख्छौँ। रुथले पाउने आशिष अद्भुत थियो र बिना विश्वासयोग्यता त्यो आशिष पाइन्न। प्रभुले तपाईँलाई जुन सेवकाईसँग जोडिराख्नु भएको छ, विश्वासयोग्य भएर जोडिनुहोस्। यो नेपाली भाषा बोल्ने नेपाली विश्वासीहरूको लागि एकदम कठिन कुरा हो। उनीहरूले त चर्चहरू अनि परमेश्वरको दासहरू यसरी फेर्छन्, मानौ लोकल बस चेन्ज गरे जस्तो। परमेश्वरको दासहरूले, मैले भन्न खोजेको होइन कि सबै व्यक्ति विश्वासयोग्य छैनन्, सबैले धोका दिन्छन् भन्न खोजेको होइन। मैले भन्न खोजेको यति मात्रै हो, यदि तपाईँको हृदयमा थाहा छ कि प्रभुले तपाईँलाई यो व्यक्तिसँग जोड्नुभएको, यो परमेश्वरको दाससँग जोड्नुभएको, यो चर्चसँग जोड्नुभएको भने तपाईँ विश्वासयोग्य भएर जोडिने हो। त्यहाँ विश्वासयोग्य भएर दुःख हुँदा पनि, सुख हुँदा पनि, चङ्गाई हुँदा पनि, बिमारी हुँदा पनि, शान्ति हुँदा पनि, बिमारी हुँदा पनि जो विश्वासयोग्य भएर जोडिराख्छ नि, प्रशस्त आशिष पाउँछ। किनकि विश्वासयोग्यता रुथले पाउने आशिषको मूल कारणहरूमध्ये एक हो। रुथ आफ्नो सासुआमासँग जोडिराखिन्, चाहे दुःख होस् त्यो घरमा, चाहे खाना होस् त्यो घरमा, चाहे नहोस्। खाना थिएन त्यही पनि बसिन्, खाना प्रशस्त हुँदा पनि बसिन्, दुःख हुँदा, शान्ति हुँदा, उसको श्रीमान हुँदा नहुँदा, मान्छेले इज्जत दिँदा, मान्छेले बेइज्जत गर्दा बसिराखिन् विश्वासयोग्य भएर। आज हेर्नु सबैले प्रभु अब केटी मान्छे जन्मेपछि मेरो छोरीको नाम रुथ भन्छन् आमाहरूले। पास्टर बा मेरो छोरीको नाम राखिदिनु, मैले नाम सोचेर आएको छु के अरे, राखिदिनुहुन्छ? अनि हुन्छ, रुथ राखिदिनु न, रुथ रुथ के रुथ, पास्टर बा रुथ रुथ। तपाईँलाई थाहा छ रुथको? रुथ रुथ भन्दा पनि भूत भूत होला फेरि। दुष्ट आत्माहरू भूतात्माहरू जस्तो धोका दिनेवाला मान्छेहरू होलान्, अनि नाम चाहिँ रुथ राखिएला फेरि। रुथ भनेको विश्वासयोग्यता हो भाइ। रुथको उसको लाइफको मेन टाइटल, उसको लाइफको मेन की विश्वासयोग्यता हो। रुथ एकदम विश्वासयोग्य थिइन् आफ्नो श्रीमानप्रति, सासुआमाप्रति। जहाँ परमेश्वरले जोडिराख्नुभयो त्यो एरियामा रुथ एकदम विश्वासयोग्य थिइन्। प्रभुले तपाईँलाई कहाँ जोड्नु भएको छ? कुन सेवकाईसँग प्रभुले तपाईँलाई जोड्नु भएको छ? यदि प्रभुले तपाईँलाई फर इक्जाम्पल उदाहरणको लागि मेरो सेवकाईसँग जोडिएका व्यक्तिहरूलाई प्रभुले तपाईँलाई यो सेवकाईसँग जोडिराख्नु भएको छ भने विश्वासयोग्य भएर जोडिराख्नु। जसलाई तपाईँले बिहा गर्नुभएको छ विश्वासयोग्य भएर जोडिराख्नु। बिहा भयो अनि एहे दुःख छ यहाँ त खासै सुख छैन, मेरो साथीले त आइफोनले रिल्सहरू बनाएर इन्स्टामा हाल्छ, टिकटक बनाउँछ आइफोनले, मेरो त बल्ल बल्ल स्यामसङको छ, अनि हेर हेर मेरो साथीले कस्तो राम्रो कपडा लाछ, उसको बुढा धनी, मेरो बुढा गरिब, उसको मेरो साथीले जुन कपडा लाएर टिकटक बनाइरहेको छ, रिल्सहरू बनाइरहेको छ, फोटो खिचेर हाल्दैछ, मैले त्यस्तो कपडा लाउनै पाएको छैन, उसले जस्तो मोबाइलले खिचिरहेको छ त्यस्तो मोबाइल मसँग छैन, अब मैले बुढा चेन्ज गरौँ, अनि बुढा चेन्ज गर्छन् कतिले। अब जमाना बदलिँदैछ, नाम रुथ होइन भूत राख्नुपर्छ तिमीहरूमध्ये कतिजनाले। भूत फर्स्टमा मेरो छोरीको नाम राख्दैन न के भूत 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 मन परेन होला होइन कतिलाई सुन्दै गर्दाखेरि। कडा वचन सुन्ने बानी राख्नु। मलाई तपाईँले चिन्नुहुन्छ भने तपाईँलाई थाहा छ म कस्तो छु र कसरी अधिकारको साथ मैले वचन प्रचार गर्छु। विश्वास योग्यता भएको कारण रुथले बहुत आशिष पाइन्। मोडर्न जमाना छ, यो संसार बदलिँदैछ। यो संसार बदलिँदै गर्दाखेरि तपाईँ संसारसँगै बदलिने होइन, तपाईँको दिमागले संसारको कुरा होइन प्रभुको वचनको कुरालाई ध्यान दिने हो। संसारसँगै तपाईँ बदलिन सक्नुहुन्न, तर प्रभुको वचनले तपाईँले आफैलाई बदल्नुहोस् र संसारलाई बदल्नु। यो कमजोर व्यक्तिहरूको चिन्ह हो जो संसारसँगै बदलिन चाहन्छन्। संसारसँगै हामी बदलिनुपर्छ, संसारसँगै बदल तिमी, अनि नाम राख रुथ। यो सुहाएन अलि। अब मेरो कुरा सुन्नु होला, मेन मेन कुराहरू। विश्वासयोग्य हुनु त्यो पास्टर बुवासँग जहाँ प्रभुले तपाईँलाई जोड्नु भएको छ। हो, कतिपय अवस्थामा प्रभुले तपाईँलाई एक ठाउँमा राख्नुभएको छ र कति समयमा प्रभुले तपाईँलाई धेरैचोटि हुँदैन, यो कतिचोटि, एक दुईचोटि होला, प्रभुले तपाईँलाई सेवकाईबाट पनि अर्को सेवकाईमा लिएर जान चाहनुहुन्छ। एउटा चर्चमा तपाईँ हुनुहुन्छ, त्यो चर्चमा सेवकाई गरिदिनुहुन्छ, त्यो चर्चको व्यक्तिले पवित्र आत्माको काम मान्नुहुन्न। मैले जहाँ ग्रहण र बप्तिस्मा लिएको, जुन पास्टर बाले मलाई ग्रहण दिनुभयो, बप्तिस्मा दिनुभयो, उहाँले अन्य भाषाको कुराहरू मान्नुहुन्थेन, विरोध गर्नुहुन्थ्यो, चङ्गाई, वरदान, अभिषेक, आत्माको कामहरू मान्नुहुन्थेन। तर जब म आत्माको काम बुझ्न थालेँ अनि पवित्र आत्माले भरिएन थालेँ र म प्रार्थना गर्दाखेरि रुन्थेँ, आँसु बग्थ्यो मेरो, केटी मान्छे चाहिँ रुन्थेँ म, सानो बच्चा चाहिँ वर्सिपको बेलामा केटा मान्छे भएर सानो बच्चा चाहिँ रुन्थेँ। अनि उहाँले भन्नुहुन्थ्यो यो त होइन, प्रभुबाट होइन। अनि धेरै समय भयो मैले त्यो सेवकाई छोडेको। अनि मैले त्यो सेवकाई छोडेर आत्माको काम मान्ने सेवकाईमा जान्थेँ, त्यहाँ गएर धेरै कुरा सिकेँ। हो, कति समयमा प्रभुले राम्रो कुरा होइन त्यो चर्च तपाईँको लागि, तपाईँको डेस्टिनीको लागि राम्रो होइन भने प्रभुले सार्नुहुन्छ, तपाईँको चर्च बदल्नुहुन्छ, ठिक छ, चर्च बदल्नुहुन्छ, तर कहिले कहिले मात्रै हुन्छ त्यो। यस्तो होइन कि भाइ यो महिना यो चर्च, अर्को महिना त्यो चर्च, अर्को महिना त्यो चर्च, अर्को महिना त्यो चर्च, अर्को महिना त्यो चर्च। विश्वासयोग्य हुनु एक ठाउँमा तपाईँको आत्मालाई रिभिल हुन पर्यो कि हो प्रभुले मलाई यहाँ जोडिराख्नु भएको छ। एक दुईचोटि हुनसक्छ तपाईँलाई यो मेन अफ गडको लाइफमाबाट जति सिकाउन चाहनुहुन्थ्यो सिकाउनु भयो, तर अर्को मेन अफ गडको लाइफबाट अब सिकाउन चाहनुहुन्छ र एक ठाउँमा ल्याएर प्रभुले राखिदिनुहुन्छ तपाईँलाई, त्यहाँ स्टेबल भएर बस्नुपर्ने हुन्छ। यताबाट उता, यताबाट उता उफ्रिनु हुँदैन। ध्यान दिनु होला यसमा। हालेलुया। श्रीमानप्रति विश्वासयोग्य हुनु, चर्चप्रति, पास्टर बुवाप्रति, आफ्नो जिम्मेवारीप्रति विश्वासयोग्यता रुथले पाउने आशिषको कारण हो। रुथले त्यति धेरै आशिष पाइन् किनकि विश्वासयोग्य थिइन् तिनी। तिनको नाम रुथ भएर होइन, विश्वासयोग्य भएर। अब जति रुथ नाम भएको मेरो दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने गिल्टी फिल नगर्नु होला, तपाईँको नाम बढी युज गरेँ भनेर। तर मैले यो नामबाट केही सिकाउनु मात्रै खोजेको तपाईँलाई। अब मेरो कुरा सुन्नु होला ध्यान दिएर है त, एकदम ध्यान दिएर। त्यसपछि हामी प्रार्थना गर्नेछौँ। विश्वासयोग्यता चर्चहरूमा नभएको भएर प्रभुले मान्छेलाई भरोसा गर्न सक्नुभएको छैन अहिले। अनि दुःखको कुरा हो, विश्वासयोग्यता तपाईँको वरदानले गर्दा प्रभुले तपाईँलाई भरोसा गर्नुहुन्न। जति धेरै बेर प्रार्थना गर्नु, उपवास बस्नु, प्रभुले तपाईँलाई भरोसा गर्नुहुन्न यदि विश्वासयोग्य हुनुहुन्न तपाईँ भने। अनि आफैलाई प्रभुले जुन सेवकाईसँग जोडिराख्नु भएको छ त्यो सेवकाईसँग विश्वासयोग्य बनाउनु। अनि हाम्रो लाइफ, हाम्रो डेस्टिनी आफ्नो लाइफसँग गेम खेल्ने होइन, ठिक छ। अहिले धेरै गेम खेल्ने मान्छेहरू छन्, पब्जी यो फेरि के के गेमरहरू धेरै छन्। त्यही भएर उनीहरू आफ्नो कम्प्युटरमा, आफ्नो मोबाइलमा गेम खेल्दा खेल्दा उनीहरूलाई बानी लागिसक्यो, अब लाइफसँग पनि गेम खेल्न थाले। लाइफसँग, आफ्नो डेस्टिनीसँग गेम नखेल्नु। जहाँ प्रभुले जोड्नु भएको छ त्यहाँ तपाईँ विश्वासयोग्य हुनुहुन्न भने तपाईँ आफ्नो डेस्टिनीसँग गेम खेल्दै हुनुहुन्छ। तपाईँ जहाँ विश्वासयोग्य हुनुपर्ने हो त्यहाँ विश्वासयोग्य हुनुहुन्न र तपाईँलाई लाग्छ कि हो म विश्वासयोग्य भएन त्यहाँ, हेर मैले काम नगर्दै गएर त्यहाँ घाटा लाग्यो। त्यहाँ केही पनि घाटा लागेको हुँदैन। पछि फ्युचरमा तपाईँलाई थाहा हुन्छ तपाईँ विश्वासयोग्य नभएको कारणले गर्दा तपाईँले आफ्नो लाइफसँग गेम खेल्दै हुनुहुन्थ्यो त्यति बेला खेलवाड रूपमा। अब सुन्नु है ध्यान दिएर, डेस्टिनी, हाम्रो डेस्टिनी भनेको खाना बनाए जस्तै हो के। मेरो भविष्य जुन प्रभुले मेरो लागि राख्नु भएको छ नि, त्यो भविष्य सबै प्रभुले आफ्नो इच्छाले पुरा गर्न सबै भविष्य आफ्नै इच्छाले पुरा गर्न चाहे पनि उहाँले मान्छे पठाउनुहुन्छ र कोही कोही मान्छेहरू हुन्छन् जुन व्यक्तिहरूसँग म विश्वासयोग्य भएको कारणले मेरो लाइफको त्यो डेस्टिनी पुरा हुन्छ। अब मेरो लाइफमा प्रभुले राख्नुभएको डेस्टिनी पुरा हुनुको लागि प्रभुले विश्वासयोग्य हुनुपर्छ। म को कोसँग? मेरो स्पिरिचुअल फादरसँग विश्वासयोग्य हुनुपर्छ। प्रभुले मलाई दिनुभएको जिम्मेवारीमा म विश्वासयोग्य हुनुपर्छ। मेरो म्यारेज भइसक्यो, मेरो बिहा भइसकेपछि मेरो श्रीमतीसँग विश्वासयोग्य हुनुपर्छ। मेरो साथीहरू बहुत थोरै छन्, धेरै साथी छैनन्, तर थोरै साथी छन् भने त्यही थोरै साथीहरूसँग पनि म विश्वासयोग्य हुनुपर्छ। म विश्वासयोग्य भएँ भने म डेस्टिनीसँग पुग्न सक्छु आफ्नो, जहाँ प्रभुले लिएर जाने हो, नभए म पुग्न सक्दैन। अविश्वासयोग्य मानिसहरू कहीँ पनि जान्नन्, उनीहरूले गेम खेल्दैछन् आफ्नो लाइफसँग। तर जो विश्वासयोग्य हुन्छ त्यो कहीँ जाँदैछ। रुथले पाउने आशिष त्यसले पाउनेवाला छ। मैले फेरि भन्दैछु तपाईँलाई, एउटा खाना बनाउनेले जसरी खाना बनाएको हुन्छ नि, त्यो खाना बनाए जस्तै हो तपाईँको डेस्टिनी। मान्छेहरू तपाईँको लाइफमा जुन आउँदैछन् नि, सही सही मान्छेहरू चुन्नु, सही सही मान्छेहरू प्रभुको आत्माद्वारा अभिषेक पाएर चुन्नु, ज्ञान र बुद्धि प्राप्त गरेर सही मान्छेलाई मौका दिनु तपाईँको डेस्टिनी बनाउने। मेरो त प्रभुले बनाउनुहुन्छ, घमण्डी मान्छेले भन्नु अहिले मेरो त प्रभुले बनाउनुहुन्छ, मलाई मान्छे किन चाहियो, प्रभुले बनाउनुहुन्छ। ओ प्रभुले बनाउनुहुन्छ, मान्छे चाहिन्न भन्नेहरूलाई बाइबल तपाईँले किन पढ्नुहुन्छ? त्यो मान्छेले लेखेको बाइबल। प्रभुले प्रेरणा दिनुभयो, तर ए गरेर हात चलाएको त्यो मान्छेले हो। मसीले, इङ्कले, हातले लेखेको त्यो मान्छेले हो। बाइबल परमेश्वरको वचन हो, लेखेको मान्छेले हो। मलाई परमेश्वर भए पुग्छ मेरो डेस्टिनीमा पुग्नको लागि, मान्छे चाहिन्न भन्नेहरूलाई चाहिँ म भन्न चाहन्छु बाइबल नपढ्नुहोस् तपाईँले, किनकि त्यो बाइबल प्रभुको वचन हो। मेरो बाइबल छातीमा लगाएर बस्छन्, खोइ मेरो बाइबल, छोड मजाक गरेको नल्याउ। छातीमा बाइबल टाँसेर प्रभु मेरो कति प्यारो हुनुहुन्छ, प्रभुको वचन, पुरा डिप लभ गर्छन् बाइबललाई। अनि मलाई परमेश्वरको दास किन चाहियो, मलाई मान्छेहरू किन चाहियो, मान्छेसँग म किन विश्वासयोग्य हुने, परमेश्वरले मेरो त देखेकै छन् नि, जे देखेका छन् परमेश्वर। पुरा साउथ इन्डियन फिल्म जस्तै तपाईँले देख्नुभएकै होला के अरे परमेश्वर। धोका दिन सकिन्न परमेश्वरलाई भाइ। मान्छे परमेश्वरले राखिदिनुहुन्छ तपाईँको लाइफमा र हेर्नुहुन्छ कति विश्वासयोग्य छ यो, आफ्नो बुढीप्रति, आफ्नो बुढाप्रति, आफ्नो स्पिरिचुअल फादरप्रति, आफ्नो जिम्मेवारीप्रति, आफ्नो चर्चप्रति, आफ्नो साथीहरूप्रति कति विश्वासयोग्य छ यो। जति विश्वासयोग्य तिमी हुन्छौ त्यति फास्ट तिमी आफ्नो डेस्टिनीतिर जान्छौ। यदि परमेश्वर नै चाहिन्न, परमेश्वरको दासहरू मान्छेहरू चाहिन्न हामीलाई, परमेश्वर मात्रै हुने भनेको भए परमेश्वरले आफै लेख्नुहुन्थ्यो बाइबल। उहाँलाई लेख्न आउन्न र मान्छेहरूभन्दा राम्रो ह्यान्डराइटिङ छ उहाँको। 10 आज्ञा उहाँले लेख्नुभएको थियो। दानियलको बेलामा परमेश्वरको हात आयो, राजाले दाखमत खाइराखेको बेलामा परमेश्वरको हात आयो, यति हात मात्रै देख्छन् तिनीहरूले र भित्तामा त्यो हातले कोरेर हिब्रू भाषामा लेख्छ। परमेश्वरलाई लेख्न आउँछ भाइ, लेख्न आए पनि परमेश्वरले आफ्नो दासहरूद्वारा लेख्ने इच्छा गर्नुभयो। परमेश्वरको दासहरूले कलम चलाएर लेखे बाइबल। यदि परमेश्वर मात्रै भए पुग्छ, मलाई मान्छेहरू चाहिन्न मेरो डेस्टिनीमा पुग्नलाई भन्नुहुन्छ भने तपाईँ रङ हुनुहुन्छ, तपाईँले बाइबल पढेको पनि व्यर्थ हो, तपाईँ ढोङ्गी अनि पाखण्डी हो, सदुकी फरिसी। 100% कतिलाई मन पर्यो होला, कतिलाई मन परेन होला। जतिलाई मनपर्छ एकदम ठिक छ, जतिलाई मन पर्दैन तपाईँले हेरिराख्नु, पछि मनपर्छ तपाईँलाई, नम्र हुन थालेबाट तपाईँ। अब मेरो कुरा सुन्नु, हाम्रो डेस्टिनी खाना बनाए जस्तै हो। त्यही भएर हामीले असल मित्रहरू चुन्ने हो, असल पास्टर चुन्ने हो, असल चर्च चुन्ने हो, असल श्रीमान श्रीमती चुन्ने हो बिहा गर्नको लागि। किनकि खाना बनाउँदाखेरि जो पाइ त्यहीलाई खाना बनाउन दिन मिल्दैन नि तपाईँले। फर इक्जाम्पल खाना बनाउन पर्यो है, मेरो घरमा तपाईँ खाना बनाउन आउनुभयो अनि तपाईँहरू चारजना हुनुहुन्छ, खाना बनाउन तपाईँहरू चारजना आउनुभएको छ र खाना बनाउँदा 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 खाना बनाउँदा बनाउँदा एकजना पानी खानलाई निस्क्यो, एकजना मोबाइल आएर फोन आएर फोन रिसिभ गर्न निस्क्यो, अनि अर्को मान्छे आउँछ अनि भन्छ एहे यिनले नुन हाले छैनन् होला, ल नुन हालिदिउँ। उसले पहिले नुन हालेकै छ तर ल नुन हालिदिउँ, डबल नुन हालिदियो। यसले खुर्सानी हालेको छैन होला, ल खुर्सानी हालिदिउँ, डबल खुर्सानी हालिदिन्छ। कि त डबल डबल हालिदिन्छ कि त ए उसले नुन हाल्यो होला नहालौँ भनेर नुन हाल्दैन, नुन हालेकै छैन पहिला पनि। धेरै मान्छेले खाना बनायो र सिरियस नहुने व्यक्तिले खाना बनायो भने कस्तो फिका हुन्छ त्यो खाना। तपाईँको लाइफ, तपाईँको डेस्टिनी त्यस्तै हो। त्यही भएर विश्वासयोग्य हुने हो तपाईँ, एउटा श्रीमानसँग विश्वासयोग्य हुने हो। यता पनि बोयफ्रेन्ड, यता पनि केटीहरू, अनि क्रिस्चियन केटीहरू पनि, क्रिस्चियन दिदीबहिनीहरू पनि। मैले यो हावाको भरमा हावामा मुक्का हानेर भनेको होइन, मैले त्यस्तो व्यक्तिहरूसँग सल्लाह गरेको छु, काउन्सिलिङ गरेको छु, प्रार्थना गरिदिएको छु उनीहरूको लागि। एउटै केटीको 10-10 जना बोयफ्रेन्ड हुन्छ, 10-10 जना, अनि टाइम दिएको हुन्छ, 5 बजेदेखि 6 बजीसम्म यससँग बोल्छु, 6 बजेदेखि 7 बजीसम्म यससँग, यति बजेदेखि यतिसम्म यससँग, सबैसँग बोल्ने हो फेरि। अब किनकि यो 10 जनामा त उसले जाँच्न पऱ्यो नि त को ठिक छ। 10 जनामा जो अलिकति ह्यान्डसम होला, जो अलिकति धनी होला, या जो अलिकति के होला, अनि तिनीहरूलाई रोज्ने हो। एउटासँग बस्न सक्दैनन् तिनीहरू। 10 जनासँग 10को 10 जनालाई थाहा हुन्न। एक दिन बिहामा त आएर हेर्छन्, आइ मेरो गर्लफ्रेन्डको बिहा हो आज, आइ यो त मेरो पनि गर्लफ्रेन्ड हो यार, है तिम्रो पनि हो। अर्को आएर भन्छ अँ मेरो पनि हो, अर्को आएर भन्छ मेरो पनि हो। कति वर्षदेखि हो नि? मेरो त 6.5 सालदेखि, है मेरो त 7 सालदेखि हो यार, है मेरो त 4 सालदेखि हो यार। गेम खेल्दै जानु आफ्नो लाइफसँग। थोरै व्यक्ति चुन्नु आफ्नो लाइफमा इन्भेस्ट गर्नको लागि। तपाईँको लाइफमा नुन हाल्ने हो कि खुर्सानी हाल्ने हो कि तेल कतिको हाल्ने हो, तपाईँको डेस्टिनी, तपाईँको करियर अनुसार कस्तो स्वाद चाहिएको, तपाईँको डेस्टिनीलाई कलिङ कस्तो हो, त्यो व्यक्तिहरू बुझ्ने थोरै व्यक्ति चाहिएको तपाईँलाई, धेरै होइन।
तपाईँको श्रीमान एउटा हुनुपर्छ, स्पिरिचुअल फादर एउटा हुनुपर्छ, तपाईँको श्रीमती एउटा हुनुपर्छ, तपाईँको साथीहरू थोरै हुनुपर्छ र विश्वासयोग्य। जो पाइ तैलाई त्यहाँ सब्जी, नुन, खुर्सानी, हर्दी, कसैले के हाल्ला, कसैले के हाल्ला, कसैले यहाँ इन्डियाबाट ल्याएको छु मसला भनेर हाल्ला, कसैले यो त यहाँको भनेर हाल्ला। आफ्नो लाइफलाई सुरक्षित राख्नु, खेल नखेल्नु आफ्नो लाइफसँग, सिरियस हुनु एकदम। रुथले पाउने आशिषहरू पाउनको लागि यो गर्नुपर्छ। विश्वासयोग्य हुनु तपाईँ त्यही श्रीमानसँग, त्यही चर्चसँग। कति मान्छेहरू त चर्च यसरी फेर्छन्, बाबारे मैले सबै चर्चलाई प्रेम गर्छु, तर म सबै चर्चलाई प्रेम गर्दा पनि म सबै चर्चमा हुँदैन, म हुँदै हुँदैन नि सबै चर्चमा। मैले सबै चर्चलाई प्रेम गर्छु, तर म सबै चर्चमा तपाईँले मलाई पाउनुहुन्न। प्रभुको इच्छा हुन्छ र ढोकाहरू जब खुलेको हुन्छ, ढोकाहरू खुलेको बेलामा प्रभुको इच्छा भएको बेलामा म जान्छु, त्यहाँ चङ्गाई सभा हुन्छ, प्रार्थना हुन्छ, वचन हुन्छ, जे हुन्छ त्यो गरेर म फेरि फर्किन्छु आफ्नो ठाउँमा, आफ्नो चर्चमा। कति व्यक्तिहरू हरेक हप्ता उनीहरूलाई एक ठाउँमा विश्वासयोग्य हो मेरो भाइ। एकजना पास्टर बुवाले जुन टिचिङ दिँदैछन्, जुन इन्भेस्ट गर्दैछन्, जुन प्रेयर गर्दैछन्, त्यही एनोइन्टिङको अथोरिटीको अधीनमा बस, सिक। मैले यो भन्न खोजेको होइन कि अर्को चर्चमा जान पाइन्न, अर्को मेन अफ गडलाई भेट्न पाइन्न, त्यो भनेको होइन, तर थोरै व्यक्ति हुनुपर्छ, सेलेक्टेड व्यक्तिहरू। कति व्यक्तिहरू हुनुहुन्छ सबैको वचन सुन्नुहुन्छ, सबै पास्टर बुवाले वचन बोल्नुहुन्छ, सबैको सुन्नुहुन्छ। जब तपाईँ स्पिरिचुअली मेच्योर हुनुहुन्छ र विश्वासयोग्यता बढ्छ नि तपाईँभित्र, तपाईँले सबैको वचन सुन्नुहुन्न। सबै परमेश्वरको दासले राम्रो वचन बोले पनि तपाईँको वचन प्रचारकहरू, तपाईँको लाइफमा इन्भेस्ट गर्नेहरू, तपाईँको लाइफमा केही कुरा खनाउनेहरू बहुत थोरै हुन्छन्। मैले एकदम थोरै परमेश्वरको दासहरूको वचन सुन्छु। किन? किनकि यसलाई विश्वासयोग्यता भनिन्छ। प्रभुले जुन व्यक्तिसँग मलाई जोड्नुभयो त्यो व्यक्तिसँग म विश्वासयोग्य भएर जोड्छु, उहाँले लेखेको किताब पढ्छु, उहाँको सुन्छु, अरू व्यक्तिहरू पनि सुन्छु, तर विश्वासयोग्य रूपमा चाहिँ एक दुईजनाको सेलेक्टेड व्यक्तिहरू हुन्छन् के। तपाईँ विश्वासयोग्य हुनु आफ्नो परिवार, आफ्नो साथी, आफ्नो चर्च, आफ्नो मण्डली, आफ्नो जिम्मेवारीप्रति। यहाँ चर्चमा जिम्मेवारी दिएको छ। तपाईँले ख्याल गर्नुभयो भने नि मेरो परिवारहरू, मेरो प्रियहरू, ठिक छ, मलाई मेरा प्रियहरू भन्दा पनि मेरो परिवार भन्न मजा आउँछ। तपाईँले ख्याल गर्नुभयो भयो भने हाम्रो वर्सिप टिममा कोही पनि मान्छे छैन नि, म आफै उभिन्छु अगाडि पुलपिटमा, एक्लै वर्सिप लिड गर्छु, चङ्गाई सभा गर्छु, कति ठुल्ठुलो भिडहरू आउँछन्, अद्भुत अद्भुत चमत्कार हुन्छ, तर वर्सिप टिममा मान्छेहरू छैनन्। ख्याल गर्नुभयो भने हाम्रो प्रेज एन्ड वर्सिप टिमको मान्छेहरू कति व्यक्तिहरू बिमारी भएर छैनन्, कति व्यक्तिहरूलाई मैले विश्वासयोग्य नपाएको भएर उहाँहरूलाई जिम्मेवारी नदिएको। चर्च आउनुहुन्छ उहाँहरू, तर जिम्मेवारी छैन, उहाँहरूले पाउनु भएको छैन। म दिन चाहन्न उहाँहरूलाई, उहाँहरू विश्वासयोग्य नहुँदासम्म। किनकि कति व्यक्तिहरू कस्तो थिए थाहा छ तपाईँलाई, इक्जाम्पलको लागि भन्दैछु। यहाँ तिनीहरूलाई जिम्मेवारी दिइएको छ र तिनीहरूले जिम्मेवारी पुरा गर्दैछन्। जिम्मेवारी पुरा गर्दा गर्दै जानकारी बिना तिनीहरू चर्च छोडेर गइदिन्छन्। जानकारी बिना पहिलाको मान्छेहरू कस्तो थिए, जानकारी बिना चर्च छोडेर हिँडिदिन्थे। अब यहाँ भनेको पनि छैनन् कि म हुँदैन है यो दिन। अनि पछि भेट्यो भने अनि मेरो असिस्टेन्टहरूले सोधे, तिमी कहाँ थियौ भाइ, तिमी कहाँ थियौ बहिनी? ए मलाई त ऊ त्यो चर्चले भाइ गिटार बजाउनु बोलाएको थियो नि, गिटार बजाउनु। यो कति एक सुन्दाखेरि कति नर्मल कुरा लाग्छ तपाईँलाई, होइन? जुन सेवकाई मैले गर्दैछु यस्तो पावर, यस्तो अथोरिटी, यस्तो अधिकारको साथ जिउनको लागि तपाईँसँग विश्वासयोग्यता चाहिन्छ, एकदम कठोरवाला विश्वासयोग्यता। मलाई ऊ त्यहाँ स्पेसल सङ गाउन बोलाउनु भएको थियो कि स्पेसल सङ, स्पेसल सङ, त्यहाँ स्पेसल सङ गाउनु बोलाउनु भएको थियो। अनि तिमीले गर्दै गरेको महिनौदेखि गर्दै गरेको जिम्मेवारी छोडेर हिँडिदिन्छौ तिमी जानकारी बिना, त्यही पनि त्यो धोका हो। त्यो व्यक्तिहरूले प्रभुले रुथले पाउने आशिष दिनुहुन्न। अनि जसलाई मैले आफ्नो स्टाफहरूबाट, आफ्नो टिमहरूबाट, प्रेज एन्ड वर्सिप टिमबाट निकाल्दैछु, तिनीहरूमध्ये कतिजना मेरो अघि पछि उनीहरू चाहन्छन् कि म भेटौँ, पास्टर बुवालाई एक दिन भेटौँ र भनौँ कि मलाई अब फेरि एकचोटि रिटर्न ल्याउनु, म फेरि आउन चाहन्छु। जब जिम्मेवारी गरिराखेको थियो, जिम्मेवारी पुरा गर्न भनिराखेको थियो, विश्वासयोग्य भएनन्। अब जब तिमी विश्वासयोग्य भएनौ भाइ, नभनिकन हिँड्दै रहेछौ तिमी भनेर, ल तिमी चर्चमा आओस् नर्मल विश्वासीको रूपमा, जिम्मेवारीहरू चाहिँ नगर, तिमी अलि विश्वासयोग्य लाइन भनिदिइसकेपछि फेरि आउँछन् फकाउन, प्लिज। विश्वासयोग्य हुन सिक्नुहोस्, विश्वासयोग्य हुन सिक्नुहोस्। प्रभुले जहाँ जोड्नु भएको छ त्यहाँ लागिराख्नुहोस्।
यताबाट उता, यताबाट उता, यताबाट उता उफ्रिनुहुन्छ, कहीँ पुग्नुहुन्न तपाईँ, कहीँ पनि पुग्नुहुन्न। तपाईँको एउटा जीवन हो, एउटा सब्जीको रूपमा, त्यो सब्जीमा कसलाई कसलाई नुन हाल्न दिनुहुन्छ, कसलाई खुर्सानी हाल्न दिनुहुन्छ, ए यहाँ पनि नुन खुर्सानी हालेर गएको छ, यहाँ नि नुन, एकदम तितो बन्छ कि लाइफ एकदम कडवा, कि त नुन बेसी, कि त नुनै नलागेको, कि त अति पिरो, खाने बित्तिकै पेटै पोल्ने खालको। आफ्नो लाइफलाई सिरियसली लिनु, सबै परमेश्वरको दासहरूलाई प्रेम गर्नु, तर एकदम सिलेक्टेड व्यक्तिहरू, थोरै व्यक्तिहरूको वचन सुन्नु, मेरो मात्रै सुन्नु, मेरै सुन्नु भन्न खोजेको होइन। तपाईँहरूमध्ये होला कति व्यक्तिहरू होला जसलाई मेरो वचन सुन्नु मन पर्दैन, तर उहाँहरू आफ्नै पास्टर बुवातिर विश्वासयोग्य हुनुहुन्छ, धेरै राम्रो कुरा हो त्यो। यस्तो होइन कि भाइ वचनको गहिराई मैले गरेको छु सुन्नै पर्छ मेरो, होइन। जतिले सुन्छन् धेरै राम्रो हो, तर जहाँ परमेश्वरले तपाईँलाई जोड्नुभयो र तपाईँको आत्मालाई थाहा भयो कि मलाई यहाँ जोड्नु भएको छ, विश्वासयोग्य हुनु, त्यो श्रीमानप्रति, त्यो श्रीमतीप्रति, त्यो केटा, त्यो केटीप्रति। मलाई आशा छ, त्यही भएर मैले तपाईँलाई भन्दैछु, रुथले पाउने आशिष सजिलो छैन। रुथ जवान थियो, त्यो यो बुढीलाई छोडिदिन्छु, योसँग नि के विश्वासयोग्य हुने, यो बुढियालाई छोड हिँड, बिहा गर, आफ्नो लाइफ जीव आनन्दले भनेर हिँड्न सक्थ्यो त्यो, तर विश्वासयोग्य भइराखी थियो र उसले जुन आशिष पाई, यो अन्तिम कुरा हो। तपाईँले हाम्रो प्रभु येशूको वंशावली हेर्नुभयो भने नि, वंशावलीमा केटाहरूको मात्रै नाम लेखिन्छ के, यो नियम हो। हाम्रो देशमा पनि हो यो, हाम्रो देश नेपालमा पनि बाइबलको मात्रै नियम होइन। जब तपाईँ जानुहुन्छ नि नागरिकता बनाउन या केही गर्न या आफ्नो जग्गा जमिनहरू नामसारी गर्न जानुहुन्छ, 3 पुस्ताको नाम सोध्छ, 3 पुस्ताको होइन 10 पुस्ताको नाम सोधे पनि केटा मान्छेको मात्रै नाम सोधिन्छ। बुवाको नाम, बाजेको नाम यो, बुवाको नाम यो, छोराको नाम यो, नातिको नाम यो, पनातिको नाम यो, त्यसरी। तर प्रभु येशूको वंशावलीमा एकदम थोरै केटीहरूको नाम लेखेको छ, लगभग 40-45 जना केटाहरूको नाम लेखेको छ, केटीहरूको नाम जम्मा 4 जनाको लेखेको छ प्रभु येशूको वंशावलीमा। अनि त्यो केटीहरूको नाम लेखेको वंशावलीमा रुथको पनि नाम छ, बुझ्दै हुनुहुन्छ? रुथको, प्रभु येशूको वंशावलीमा रुथको पनि नाम छ। रुथ नि यो हाम्रो जुन दाउद राजा छन् नि, दाउद राजाको हजुरआमाहरू, हजुरआमा, दाउद राजाको हजुरआमा हो कि हजुरआमाको पनि जिजु के, हाम्रो थारू भाषामा अलि अर्कै भन्छ, आजी के के यस्तै भन्ला होइन, तपाईँहरूको यो बुझ्नु, दाउद राजाको हजुरआमा या हजुरआमा भन्दा माथिको हो त्यो साखै। अनि त्यही दाउदको घरानाबाट प्रभु येशू जन्मिनुभयो। यो विश्वासयोग्यताको फल हो। बुझ्दै हुनुहुन्छ? हुन्छ, आउनुहोस् प्रार्थना गरौँ हामी। सामर्थ्य अनुग्रही परमेश्वर, म तपाईँलाई राख्नु भएको छ ती व्यक्तिहरूसँग हामी विश्वासयोग्य भइरहौँ ताकि रुथले पाउने आशिष हामीले पाऊँ, 30 गुणा, 60 गुणा र 100 गुणा। र मेरो पिता, यो मेरो प्रार्थना छ येशूको नाउँमा, हरेक नराम्रो व्यक्तिहरू मेरो लाइफबाट मात्रै नभएर मलाई सुन्दै गरेको सबैको लाइफबाट नराम्रो व्यक्तिहरू जो उहाँहरूको डेस्टिनीको लागि परमेश्वर नराम्रो हुनुहुन्छ, प्रभु कोही पनि व्यक्ति नराम्रो हुँदैन, तर जो व्यक्ति उहाँहरूको डेस्टिनीको लागि असल हुनुहुन्न ती व्यक्तिहरूलाई टाढा लिएर जानुहोस् येशूको नाममा। र जो व्यक्ति उहाँहरूको लागि उहाँहरूको डेस्टिनीको लागि असल हुनुहुन्छ ती व्यक्तिहरूलाई उहाँको लाइफभित्र लिएर आउनुहोस्। जो व्यक्ति उहाँहरूको लागि उहाँहरूको डेस्टिनीको लागि असल होइन परमेश्वर, उहाँलाई टाढा लैजानुहोस् येशूको नाममा। बिमारीहरू निको हुन् यो सुन्दा सुन्दै, कुष्ठरोगहरू शुद्ध होस्, गुगोले बोल्न सुरु गरोस् येशू, बहिरो कानहरू खुलोस् येशूको नाममा। हरेक किसिमको रोगहरूलाई म हकार्छु, हरेक किसिमको बिमारीहरूलाई येशूको नाममा हकार्दछु। तपाईँको राज्य तपाईँको मानिसहरूको लाइफमा ल्याओस् र केवल तपाईँको इच्छा पुरा होस्, येशूको नाममा माग्दछौँ, आमेन।